आफ्टरनुन सबैजनालाई, मेरो नयाँ ब्लगमा हजुरहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु। ओके, सो आज भने म यो पटहरूलाई कलर गर्न लागिरहेको छु सिल्भर कलरले हैन। यो सिल्भर कलरले यसको चाहिँ यो पटहरू थियो, अब यो पटहरूमा कलर गर्ने। अनि मेरो भाइले चाहिँ सिङ्गोनियम प्लान्टहरू दिने उसको घरमा छ, अनि उसले मलाई दिन्छु भनेको छ कि मलाई चाहिँ एकदम सिङ्गोनियम प्लान्ट मनपर्छ नि त हजुरलाई मैले पहिल्यैदेखि भनेर आइरहेको। अनि उसले मलाई सिङ्गोनियम प्लान्ट दिन्छु दिदी भनेको छ। अनि उसले पहिला नै लग भनेको थियो, अनि मैले घरमा के अरे पट नभएको भएर चाहिँ मैले नलिएर आएको। अनि अहिले चाहिँ मैले ठ्याक्कै पटहरू पनि बनाउँछु, अनि म अनि कलर पनि गरेर यसलाई टक्क रेडी गरेर पानी के अरे माटो साटो बनाएर अनि ठ्याक्क राख्छु भनेर चाहिँ मैले चाहिँ यसलाई कलर गर्न लगाइरहेको। यिनीहरू पनि मैले अस्ति भक्तपुर गएको थिएँ, त्यो बेलामा बनाएर ल्याएको हजुरहरूले देख्नुभयो होला, त्यो भ्लग हेर्नु भएको छ भने त्यो देख्नुभयो होला। यसलाई पनि म कलर गर्छु। अनि यिनीहरूमा पनि सानो सानो त्यो सकुलेन्टहरू रोप्न मिल्छ नि त, सानो सानो सकुलेन्टहरू रोप्न मिल्छ, अनि त्यो पनि गरौँ भनेर लिएर आएको है मैले यो। अनि यसलाई थियो पहिला नै यो यत्तिकै वेस्ट बसिरहेको, त्यो मेरो छोरीहरूको त्यो के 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 भन्छ नि त, लिएको माथि लिएर आएको, यो सफा गर्न लिएर आएको है। सो ओके, सो अब म चाहिँ अलिकति यसलाई चाहिँ पहिला घोल्नुपर्छ। यसको चाहिँ यस्तो हुन्छ क्या, यस्तो हुन्छ। अनि यसलाई चाहिँ हाल्ने हो, अनि हालेर घोल्ने हो। यो चाहिँ पहिला नै यो के अरे अलरेडी घोलिसकेको छ। अब यसलाई अलिक अलरेडी हालिसक्यो, अब यसलाई घोले मात्र पनि पुग्छ कि। हेरौँ त यसको रङ कस्तो आउँछ भनेर हेर्छु, म लगाएर हेर्छु। अनि भयो भने भयो, भएन भने केही न केही ठिक छ, भए पास नत्र अभ्यास भने जस्तै हुन्छ होइन। मेरो बुवाको थेलो भए पास नभए अभ्यास होइन त गाइस। अनि म सिङ्गोनियम प्लान्ट पनि लिएर आउँछु होइन। यो सुक्नु, यो कलर सुक्न एक दिनभरि लाग्दो रहेछ। अनि सिङ्गोनियम प्लान्ट पनि ल्याउँछु, अनि यसमा म रोप्छु पनि गाइस। अनि मैले यो अस्ति के अरे अरेन्जमेन्ट गरेको थिएँ, यसलाई पनि कस्तो फोहोरी रहेछ बिचरा, अनि ल्याएको कस्तो। अनि यो प्लान्ट त महँगो छँदैछ, प्लान्टको भाँडो झन् महँगो हुँदो रहेछ कि, तपाईँहरूले थाहा छ कि छैन। अनि त्यही भएर मैले चाहिँ भाँडोलाई जुगाड गर्दैछु हेर्नु त। वेस्टेजबाट यो दही चाहिँ हाम्रो जुजुधौको हो होइन, अनि कतार भाँडा हो, अनि त्यही लिएर आएको। अब यसलाई म प्वाल अलि सानो सानो प्वाल पारेर उ गर्छु। जुजुधौको हो यो चाहिँ। भाँडोको कति महँगो पर्छ के गर्ने साथी, फुल रोप्न मन लाग्छ तर भाँडा, यसलाई मल जल फुलैको महँगो, त्यस्तो किन्दा ओर्दा पैसैले नधान्ने रियलमा भन्दाखेरि, अनि जेको पनि पैसा लाग्छ। यत्रो यो के भन्छ पर्पल, यसलाई के भन्छ स्ट्रिङ अफ हार्ट हो कि क्या हो, यो पर्पल हार्ट हो। यसको एउटा त्यान्द्रोको 50 रुपियाँ रे,
पर्पल हार्ट भन्ने उयो छ नि मुभी,
पर्पल त्यही हो
इङ्ग्लिस मुभी छ।
त्यो तपाईँको 50 रुपियाँ रे एउटा त्यान्द्रोको ल यस्तो महँगो छ के। यहाँ अब म यसमा नि कलर लाउन लगाइरहेको छु। यो चाहिँ मैले भक्तपुरमा गएर पोट्रीमा गएर आफै बनाएको हो यो, तपाईँले हेर्न सक्नुहुन्छ, त्यो भ्लगमा गएर पनि हेर्न सक्नुहुन्छ है, त्यो मैले चाहिँ कसरी बनाएको थिएँ भनेर है। त्यो भक्तपुरको भ्लगमा हेर्नु होला। मैले बच्चाहरूलाई चाहिँ फिल्ड ट्रिप हाम्रो स्कुलबाट लगेको थियो, अनि त्यो फिल्ड ट्रिप गएको बेलामा चाहिँ यो बनाएर लिएर आएको हो है। हजुरले त्यो भ्लग हेर्नुभएको छैन भने गएर हेर्नुहोला, लाइक सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला मिठो मिठो है। ल यसलाई ल अब चाहिँ म यसमा सिङ्गोनियम प्लान्ट चाहिँ म भाइको घरमा गएर शनिबार जाँदैछु, अनि शनिबार गएर म लिएर आउँछु। उसलाई मैले सोधिसकेँ, उसले दिन्छु भनेको छ।
म लिएर आउँछु। अनि लिएर आएर त्यहाँ गएर लिएर आएको पनि हजुरहरूलाई म देखाउँछु। अनि यहाँ लिएर आएर म ठ्याक्क अब यतिमा रोप्छु, रोपिदिन्छु, सारिदिन्छु है त गाइज। ल हजुरहरूलाई अब म बाँकी कुरा चाहिँ पछि देखाउँछु है त।
The next day.
म चाहिँ यहाँ आएको आन्टीको घरमा आएको छु। अनि मैले त्यो सक्नु के भन्छ त्यो सिङ्गोनियम प्लान्ट लिन्छु भनेको थिएँ नि त। अनि भाइलाई मैले फोन गरेको थिएँ, अनि लिन जानु दिदी छ भने छ होला त्यहाँ भनेर भन्नुभयो, भन्यो। त्यही भएर म चाहिँ लिन आएको आन्टी। ए प्लान्ट, एउटा प्लान्ट सिङ्गोनियम प्लान्ट। अनि त्यही भएर ल म हेर्छु। अनि मेरो भाइको कलेक्सन पनि देखाउँछु, मेरो भाइको प्लान्टको कलेक्सन। हाम्रो आन्टीको पनि एकदम भ्लग छ होइन, तारा अफिसियल भ्लग छ। अनि मेरो आन्टीलाई पनि माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला होइन, सब्सक्राइब गरिदिनु होला। अनि मेरो भाइको चाहिँ यस्तो छ बिचरा, यो अरेन्जमेन्ट गर्न साह्रै गाह्रो भइरहेछ, सबै छोड्यो, अब गर्न छोडेको छ। उसको त्यो सबै अरेन्जमेन्टहरू छ घरमा छ, लग्नु भनेको छ भन्न चाहिँ मलाई चाहिँ खास चाहिँ यहाँ सबै कति राम्रो छ। म यो खास यिनीहरू चाहिँ लिन आएन, मैले लिन आएको चाहिँ सिङ्गोनियम प्लान्ट हो। तर उनीहरूको चाहिँ उसको यो प्लान्टहरू पनि यस्तो भएछ राम्रो, सकुलेन्टहरू छ है, हेर्न सक्नुहुन्छ यस्तो राम्रो। यो प्लान्टको नामै थाहा भएन, के रे ज्योति। अनि यस्तो राम्रो भएको छ उसको पनि, एकदमै राम्रो छ। यहाँ चाहिँ एकदमै उज्यालो छ, ब्राइट पनि छ, अनि एकदमै घाम लाग्ने भएर त्यसले केयरै गरेको छैन। हेर्नु न यति फस्टाएको छ। यस्तो सकुलेन्ट भनेको लेजी हो नि, तर केही केयर छैन, पानी मात्र हालिदिएको छ होइन, मल हालेको छैन। अँ त्यही त, मल केही गर्नु पर्दैन कि, एकदमै राम्रो प्लान्ट हो। अँ एकदम इजी टु केयर हो। उसले चाहिँ उसकै घरमा आएर चाहिँ बनी इयर्सहरू लगेको कि, उसले चाहिँ त्यतिखेर यो चाहिँ उसले सबै त्यो उसको बेलामा गरेको हो कि, लकडाउनको टाइममा गरेको। अनि यस्तो यति राम्रो छ। अनि जहिले उसले मैले फोन गर्थेँ, ल मैले सिङ्गोनियम भनेको यो हो कि, मलाई यो अस्ति नै उसले लग भनेको थियो, तर मैले नलगेको। यो सिङ्गोनियम लग्छु, अनि यो प्लान्ट पनि लग्छु, यो स्मल जेट प्लान्ट हो यो, म यो लग्छु, एउटा यो, एउटा यो लग्छु। कस्तो राम्रो छ। अरू त मेरै घरमा छ, धेरै लग्नु हुँदैन, अर्काको मन दुख्छ, उनीहरूले पनि कस्तो स्याहारेको नि त है, त्यही भएर लिनु हुँदैन। म बुझ्छु मार्का। ए हाम्रो भाइको यहाँ पनि छ यस्तो राम्रो डङ्की टेल, डङ्की टेल त उसले मेरैबाट लिएर आएको, उसले यत्रो बनाएछ। ए है यस्तो छ होइन। यहाँ एउटा हाइची हाइची फुकेको दाँत साँत छैन, के टोक्ने, दाँत हुन पऱ्यो नि टोक्नुलाई। यहाँ उसको पनि यस्तो बिजोग छ, यो सबै अरेन्जमेन्ट गर्नुपर्ने छ होइन। यहाँ कस्तो राम्रोले अरेन्जमेन्ट गरिराखेको हो यो ह्याङ्गिङमा यसरी है। यस्तो राम्रो फुलहरू छ, कस्तो राम्रो हेर्न सक्नुहुन्छ। आन्टी पनि प्लान्ट लभरै हो, हाम्रो मम्मी र आन्टी चाहिँ फ्लावरिङ प्लान्टको फ्लावर लभर, अनि हामी चाहिँ नन फ्लावरिङ प्लान्ट सकुलेन्टको लभर हो कि। अनि यहाँ हेर न, कालिन्चो कस्तो, ल हेर्नु कालिन्चो त यस्तो भुक्कै भुक्कै हो, कस्तो भएछ। ल हाम्रैबाट लिएर आएको हो। अनि यो घाम राम्रोसित पाएको भएर चाहिँ यस्तो यस्तो छ यो हालत। ल हेर्नु यस्तो छ, एउटाले धान्न नसकेर लाथ्राङ लाथ्राङ भएको छ। यस्तो राम्रो हुन्छ कि यो, यस्तो राम्रो प्लान्ट हो। अनि यहाँ पनि हेर्न सक्नुहुन्छ बनियर्स यस्तो भएको छ। ल हेर्नु बनियर्स, बनियर्स यस्तो राम्रो भएको छ। ल हेर्नु है। अनि यो हेर्नु नि कालिन्चो हेर्नु त, मैले बिहान भिडियो खिचेर अब तपाईँहरूले त्यो भिडियो पनि देख्न सक्नुहुन्छ होला है। यस्तो राम्रो भएछ हेर्नु त, यहाँ यस्तो राम्रो झुपुक्क न छ, एकदमै राम्रो। मैले चाहिँ भाइकोबाट सकुलेन्ट र अनि यो सिङ्गोनियम प्लान्ट लगेको छु। अब घरमा पुगेर यसलाई पनि म रिपोर्टिङ गर्छु। तपाईँ हाम्रो आन्टी चाहिँ यहाँ बसिरहनु भएको छ। यहाँ मेरो बहिनीको अहिले म देखाउँछु आफ्टर स्कुल, आफ्टर
देखाउने होइन त, उयो भएको छ के अरे अर्काको प्राइभेसी भङ्ग गऱ्यो भने म त कपिराइट हालिदिन्छु, स्ट्राइक लगाइदिन्छु।
देखाउँछु सबै है। ल अब म घरमा पुगेर तपाईँलाई भेट्छु है त गाइज। ल हेर्नुहोस् त, यो उसको रुट हेर्नु न, रुट भन्दा के अरे सुट भन्दा रुट ठुलो यस्तो भइरहेछ। अब यसलाई चाहिँ स्क्रैप यो तलको यो नचाहिने रुटहरू सबै काटेर फाल्नुपर्छ, नत्र यो फर्स्ट के अरे राम्रो ग्रोथ हुँदैन, हेल्दी ग्रोथ हुँदैन। यसको ग्रोथ नभएको कारणै यही रहेछ, किनभने न्युट्रिसनलाई यो जराले माथि लग्दा लग्दा नै धेरै टाइम लागेर माथि पुग्ने भयो नि त, सबै के न्युट्रिसन जति जराले मात्र अब्जर्भ गरिराख्नु भयो, माथिसम्म पुग्दैन के। त्यही भएर चाहिँ रुटहरू चाहिँ हेरिरहनु पर्छ है, हेरिरहनु पर्छ। रुटहरू धेरै लामो बनाउनु मिल्दैन, राख्नु हुँदैन, मिल्दैन भने राख्नु हुँदैन, बेला बेलामा हेरेर होइन काटेर मिलाउनु पर्छ है गाइज। बिचरा जरा यति छ, यो यति छ, बिचरा कस्तो गाह्रो भयो यति निकाल्नलाई।
जरा काट्नुपर्छ,
सबै यो यिनीहरूको फुडहरू उनीहरूले माथिसम्म पुऱ्याउनै सक्दैन, न्युट्रिसनहरू त्यो जराले लिएर राखिदिन्छ के। त्यही भएर यस्तो अलि यति मात्र बनाउने, यसरी बनाउने।
काट्नु काट्नु फेदैसम्म काटे नि हुन्छ।
यो त खास हाँगाले नै सर्ने हो, त्यो पनि अलिकति जरा राखिदिएको मात्रै काटिदिएको।
हाँगाले सर्ने हो, फेदको त्यो जरा निकै काट्यो, काट्दा हुन्छ, केही नै हुँदैन। मैले
जरा काट्दा केही नै हुँदैन। जरा धेरै भयो भने यो माथिको के अरे फुलै फुल्दैन, के अरे पातै हुँदैन जरा धेरै भएपछि।
यो त यतिकै हो, त्यो फेदैमा काटे नि हुने हो खास त, जरा राख्नै पर्दैन यसमा।
हेर्नु न यस्तो भएछ बिजोग। मैले यसको त रिपोर्टिङ गरेर ठिकै गरेछु, यस्तो गति भएर रहेछ बिचरा, यस्तो हालत खराब छ भने जस्तै भइरहेछ। हेर्नुहोस् त यस्तो। अब यो जरा के गर्ने होला है मम्मी, यस्तो छ। मैले चाहिँ अब यति यति बनाएर एउटा एउटामा चाहिँ खप्प खप्प राखिदिनु पऱ्यो।
हेर न,
अनि यसलाई पनि अनि पछि यो राम्रो भएपछि म ठुलो राम्रो गमलामा म गर्छु,
यो के आएको त है? यो यसमा यो एकचोटि हेर न नानी, यो बरु त फुल्दैन, मलाई त यस्तो बरु फुले जस्तो लाग्छ।
यस्तोमा चाहिँ गर्नु पऱ्यो। त्यो पात हो कि तलको जरा
म कमललाई काटेर ल्याइदिउँ होइन, मैले त ऊ बनाएर ल्याइदिने भने।
के यस्तो, यो पनि एक ठाउँमा यसरी यसरी राख्छु।
सबै भिडियो भइरहेछ।
भिडियो हुनु परिहाल्यो नि, सलक्क लगाएर एउटा यो अनहेल्दी पातहरू चाहिँ म काटेर फालिदिन्छु। यो पनि लामो आयो जरा, यसलाई उतै काटिदिने, लामो लामो जराहरू काटिदिन्छु म गाइस। ठिकै छ पात पनि। ओके, मैले यति चाहिँ गरेँ है। अब यसलाई चाहिँ एकैचोटि यहाँ यसमा टक्क राखिदिने हो। सो यसको लागि चाहिँ यो पातै छैन, यहाँ तलबाट आउँदै रहेछ। मस्त सबै फालिदिन्छु। यसको अपडेट किनभने ल मैले चाहिँ सबै रिपोर्टिङ गरेर सकेँ। अघि नैकोबाट चाहिँ यति प्लान्ट निस्क्यो। अनि मैले यसमा चाहिँ यसो पानीमा मात्रै हालिदिएको छु। यो चाहिँ होइन मैले आफै बनाएको हो, यो भक्तपुर गएर बनाएको। हजुरले त्यो भ्लग पनि हेर्न सक्नुहुन्छ, गएर हेर्नु होला। अनि म मेरो पछाडिको यो अब कालिन्चोको भ्लग पनि छिट्टै आउँछ, योभन्दा चाँडो आउँछ होला। यसलाई पनि हेरेर तपाईँले साथ सपोर्ट गरिदिनु होला। मैले यति सबै गरेँ। अब म यसलाई पानी वाटरिङ गर्छु। वाटरिङ गरेर अब यसलाई पनि बिर्सिने, अब यसलाई कोट्याइरहनु पर्दैन, धेरै पानी मात्र हालिदिने। अब बिर्सिनुपर्छ यसलाई पनि, घाममा ब्राइट एरियामा राख्नुपर्छ। यो सिङ्गोनियम प्लान्ट हो है, यो फ्लावरिङ प्लान्ट होइन, यसले फुल फुल्दैन। यो चाहिँ घरमा यो चाहिँ एकदमै राम्रो एन्टिअक्सिडेन्ट हुन्छ अनि सास प्रश्वासलाई पनि एकदम फाइदाजनक छ। यसले चाहिँ घरको एयरहरूलाई प्युरिफाई गर्ने गर्छ। अनि यो इन्डोर प्लान्ट पनि हो, तर इन्डोर प्लान्टहरूलाई पनि चाहिँ हामीले सेमी सनलाइट चाहिँ दिनुपर्छ। सनलाइट भएन भने चाहिँ कुनै पनि प्लान्टहरू चाहिँ बाँच्दैन। त्यो सेमी सनलाइट सेड एक टाइम चाहिँ ब्राइट रुममा चाहिन्छ। ब्राइट रुममा सनलाइट आउने ठाउँमा चाहिँ राख्नुपर्छ, डाइरेक्ट सनलाइटमा चाहिँ राख्नु हुँदैन यो इन्डोर प्लान्टहरूलाई चाहिँ। फेरि डाइरेक्ट सनलाइटमा राख्यो भने चाहिँ यो यस्तो लिभ्सहरू चाहिँ एकदम अघि नै त्यो उसको घरमा चाहिँ डाइरेक्ट सनलाइट थियो नि त, त्यही भएर यो येलोइस भएर जान्छ अनि कुहिन्छ के, सुकेर जान्छ। अनि यो चाहिँ घरमा राख्यो, कोठाभित्र राख्यो भने चाहिँ ब्राइट एरियामा अनि त्यसै सनलाइट भएको ठाउँ आउने छिर्ने एरियामा राख्यो भने चाहिँ एकदमै राम्रो हुन्छ। र मैले एउटा एक्सपेरिमेन्ट पनि गर्दैछु। अब त्यो जराहरू थियो नि त, अनि त्यो जराहरू पनि नि फुल उम्रिन्छ कि उम्रिँदैन भनेर यसो एक्सपेरिमेन्ट गर्न खोजेको। हजुरहरूलाई यसको पनि म अपडेट दिँदै जान्छु है। अनि यो चाहिँ म मेरो रुममा मलाई चाहिँ एकदमै सबभन्दा प्लान्टहरूमा मध्ये एकदमै मनपर्ने प्लान्ट भनेको सिङ्गोनियम प्लान्ट हो। यो भेराइटी, यो चाहिँ स्मल साइज पातमा, यसको पातहरू पनि कुनै ठुलो होइन, अनि एकदम ग्रिन कलरको अनि सानो त्यस्तो हुन्छ है। तर यो चाहिँ मलाई यो कलरको एकदम मनपर्ने, अनि म चाहिँ यो चाहिँ रुममा राख्छु भनेर मैले यो रुमको लागि चाहिँ अर्कै पट पनि किनेर ल्याएको छु। अनि यो पटमा राखेँ। अब मैले यसको लागि ढुङ्गा पनि राखिदिन्छु। अब माटो चाहिँ फेरि कोठामा राख्यो भने के हुन्छ भने माटो पानी हाल्दा माटो छचल्किन्छ अनि फोहोर हुन्छ। अनि त्यो ढुङ्गा राख्यो भने चाहिँ पानी राख्दाखेरि ढुङ्गामा गएर अल्झिन्छ कि, अनि त्यो भएर बाहिर छचल्किँदैन। त्यही भएर मैले चाहिँ ढुङ्गा राखिदिनु खोजेर ढुङ्गा पनि किनेर लिएर आएको। अनि यो पनि राखिदिन्छु है। मैले बुझेको जानेको, मैले आफ्नो बुद्धिले भ्याएको, मम्मीले सिकाए अनुसार चाहिँ मैले गरेँ होइन। अनि यसमा पनि केही कुरा मिलेको छैन, के गर्दाखेरि झन् बेटर हुन्छ, झन् ग्रोथ राम्रो हुन्छ, हजुरहरूले सिकाइदिनु होला है। Thank you so much for watching my vlog. यो सिङ्गोनियमको भ्लगलाई पनि माया गरिदिनु होला, मिठो मिठो कमेन्ट गरिदिनु होला। Keep supporting. Bye, see you in next vlog.